फर्म छ जसमा चाहिँ सरकारले अब एउटा नियम बनाउनु भएको छ होइन, यसरी क्वारेन्टाइन बसिसकेपछि के के नियम हो गरेर त्यहाँ मैले उसलाई भनिसकेको छु। यो नियम डल्लै नियम पालन गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। उहाँले पालन गरे भनेर चाहिँ यो एउटा मलाई सर्टिफिकेट म वापस लिँदैछु होइन, त्यसको लागि एकदम तपाईँलाई धन्यवाद छ। मेरो सर्टिफिकेट चाहिँ म लान्छु है, आजदेखि चाहिँ मेरोबाट चाहिँ उसलाई अब म रिलिज गर्दैछु आज।
अदिप भाइ जो दुबईबाट आउनुभयो, वैदेशिक रोजगारमा उहाँ हुनुहुन्छ र आजभन्दा केही समय अघिदेखि, केही साल अघिदेखि झन्डै झन्डै आधा दशक उहाँले त्यहाँ आफ्नो वैदेशिक रोजगारको हिसाबमा जीवनयापन गरिसक्नु भएको छ। एउटा विश्वासी व्यक्तित्व त्यहाँको त्यस इन्स्टिट्युसनको, सायद उहाँ एयरलाइन्सतिर हुनुहुन्छ जस्तो लाग्छ मलाई है। उहाँको जे छ उहाँले पछि बताउनु हुनेछ। र यसरी समाजको दिशानिर्देशमा तपाईँले यो 14 दिन प्लस 1 दिन भइरहेको छ आज, यसरी निष्ठापूर्वक नीति नियमलाई पालन गरेर बसिदिनु भएको छ। यसमा तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको इष्टमित्र छिमेकीलाई लगायत यो एकता समाजलाई हामी यो समितिको पक्षमा मुरीमुरी आभार व्यक्त गर्दछौँ। हामीलाई यो क्षेत्रमा आउँदा यो समाजमा यसरी बाहिरबाट आएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी छात्र जो पनि हुनुहुन्छ, उहाँहरूको यसरी क्वारेन्टाइनको व्यवस्था चाहिँ अत्यन्त सुन्दर तरिकाले भइआएको छ आजसम्मको हाम्रो अनुभवमा। जति बेला हामी यो क्षेत्रमा आउँछौँ, एकता समाजको अन्डरमा यसरी बाहिरबाट हाम्रा कोही पनि दाजुभाइ दिदीबहिनी, कतिजना आमा बाबा भाइ बहिनी छात्र जो पनि आउनुभएको छ, उनीहरूको क्वारेन्टाइन एकदम राम्रो तरिकाले भएको हामी पाइरहेका छौँ। यसभन्दा अगाडि हामीले यहाँ परतिर एउटा भारतीय सैनिकलाई पनि हामीले भेटघाट गऱ्यौँ। उहाँ क्वारेन्टाइन बसेर गइहाल्नुभयो, उहाँको समय त्यस्तो पऱ्यो, परिस्थिति त्यस्तो पऱ्यो। आज हामी यहाँ अदिप छेत्रीको घरमा आइरहेका छौँ र तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ है। र तपाईँलाई भन्दा बेसी तपाईँको मातापिता जो हुनुहुन्छ, जसले यो यहाँ बसोबासोमा तपाईँलाई बढी सहयोग गर्नुभएको छ, उहाँलाई हामी सम्झना गर्छौँ, उहाँलाई पनि धन्यवाद दिन्छौँ है। उसरी नै तपाईँको समाज छ, एकता समाज छ, जहिले तहिले यो विषयमा हामीलाई पहिला इन्फर्मेसन हुन्छ। दुईवटा ठाउँबाट हामीलाई विशेष यो आउँछ, एउटा एकता समाजले गर्छ, सबै इन्फर्मेसन हामीलाई पहिला हुन्छ, र अर्को चाहिँ तलतिर छ किरण परिवार, उहाँहरूको हामीलाई एकदम बेसी यो समाचार आउँछ, हामीलाई पहिल्यै थाहा हुन्छ उनीहरू नआइकन। र यस गरी परतिर अझै एउटा क्वारेन्टाइन हाम्रो के भनिस्
रमेश
चन्द्रु भाइ पनि बसिरहनु भएको छ, त्यो पनि हाम्रो नलेजमा छ। र अब यतिखेर हामी तपाईँको पिताजी आदरणीय कुबेर छेत्रीज्यूलाई अलिकति अगाडि आउने म आग्रह गर्छु। उहाँलाई हामी स्वागत अभिवादन गर्छौँ। उहाँले यसरी हेरिदिनु भएको छ। हुनलाई यो तपाईँको फ्यामिलीको कुरा हो, तर अहिलेलाई यो कसैको फ्यामिलीको रहेन, हाम्रो समाजको विषय रह्यो है। एउटा व्यक्ति चाहिँ अलिक सुरक्षित बस्छ, सचेत बस्छ भने त्यो व्यक्ति व्यक्तिको घर परिवार हुन्छ। त्यो परिवार परिवार सचेत र सुरक्षित भएपछि हाम्रो समाज सुरक्षित हुन्छ है। यो सुरक्षामा तपाईँहरूको विशेष योगदान रहेको छ र उहाँलाई हामी खदा अर्पण गर्छौँ। समितिकै अध्यक्ष आदरणीय यहाँ बाजे श्री जेपी खवासको बाहुलीबाट हामी उहाँलाई खदा अर्पण गर्छौँ।
बालाई बालाई।
बाला र त्यसै गरी यो व्यवस्थामा सधैँ लागि पर्नुहुने हाम्रो आदरणीय बाजे जो यो समाजका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हामी खदा अर्पण गर्छौँ। यो हाम्रो भाइस प्रेसिडेन्टको बाहुलीबाट उहाँलाई यो खदा अर्पण गरिन्छ। त्यसरी नै यो क्षेत्रमा आजीवन समाजको एउटा सक्रिय सदस्य रहेर समाजलाई दिशा निर्देश दिएर झन्डै झन्डै जीवन नै बिताइरहेका, अघि पनि सचिव, अहिले पनि सचिव, सायद भोलि पनि सचिव हाम्रो कमल भानिज, कमल न्यौपानेज्यूलाई पनि हामी चौहान, कमल चौहानज्यूलाई पनि हामी खदा अर्पण गर्छौँ।
चौहान चौहान अघि पनि न्यौपानेमा गएको छ है।
यसो खदा चाहिँ हाम्रो क्यासियरको बाहुलीबाट उहाँलाई हामी यो खदा अर्पण गर्छौँ।
त्यसरी नै अब हामीसँग यसरी हाम्रो कुरालाई अलिक हल्ला बोलमा पुर्याइदिनु, अलिक प्रसार प्रसार गरिदिनु हाम्रो आदरणीय भाइ राजेश थापा पनि हुनुहुन्छ, उहाँलाई पनि हामी सादर सम्झना गर्छौँ। र हाम्रो निगरानी समितिको यहाँ एडभाइजर हुनुहुन्छ, उहाँको बाहुली भइरहनु भएको छ, उहाँलाई हामी समर्पण गर्छौँ। अब यो पछाडि हामीले यो कोभिड-19 को औषधि नै चाहिँ ल्याउन सकेनौँ, अहिले जगतले सकेन, त्यो अभ्यासमा छ, त्यो त्यसको प्र्याक्टिसमा छ है। र अब हामीले के एउटा कोसेली लिएर आइरहेका छौँ। यो कोसेली चाहिँ त्यस्तो केही छैन, हाम्रो झोला रातो झोला फाटिसक्यो, 3-4 महिना हामीले बोकिसक्यौँ, त्यो भित्र त्यस्तो केही छैन। तर कोसेलीको वेट अलिक बेसी हुन्छ क्या, त्यो चाहिँ त्यस्तो भएर गइरहेछ। यहाँबाट हामी बुझौँ, यो एउटा आत्मीयताको आदान प्रदान हुने गर्छ है। एउटा स्मृति स्वरूप हाम्रो लागि तपाईँ ठुलै मान्छे हुनुहुन्छ, हाम्रो संस्कार संस्कृतिमा खाली हात भेटघाट हुँदैन, त्यसैलाई पनि हामीले यहाँ गरिरहेछौँ है। र यो सानो भेट हामी तपाईँलाई समर्पण गरिरहेछौँ, त्यो चाहिँ हाम्रो एडभाइजरकै बाहुलीबाट यहाँ हस्तान्तरण होस् भन्ने म आग्रह गर्छु। ल, धन्यवाद। तपाईँले यो कोसेली, यसो कोसेली भन्नेको केही वेट पनि हुँदैन, केही पनि हुँदैन, त्योभन्दा दामी केही हुँदैन, हाम्रो विश्वास छ है। त्यो ग्रहण गर्ने अलिकति इम्युनिटी लाभ गर्ने अहिलेको औषधि भन्ने त्यस्तो छ। र तपाईँसँग पनि दुःख सुख भयो, घरमा आउँदा बारीमा बस्नु पर्यो, यो हिलोमा भदौको बेलामा साउन भदौ दुइटै झेल्नु पर्यो है। तपाईँको पनि कतिवटा कुरा हामी सुन्छौँ, सेयर गर्छौँ है। र अबको समय तपाईँलाई दिउँ अदिप भाइ।
र म यो सन्दर्भमा चाहिँ के भन्छु भने म हालमा चाहिँ 5 साल भयो दुबईमा काम गरेको र 5 सालमा म दुईचोटि भ्याकेसन आएको थिएँ पहिला होइन। तर यस्तो सिचुएसन मैले झेल्नु परेको थिएन। अहिले पेन्डेमिक भएर चाहिँ यो टाइममा चाहिँ यस्तो भयो कि अब आउनुलाई धेरै कठिनाइ पऱ्यो मलाई होइन। आउँदाखेरि म हुनु चाहिँ 26 तारिक आएको, 26 तारिक आउँदा दिल्लीमा बसेँ 10 दिन। 10 दिन क्वारेन्टाइन बस्दाखेरि मैले त्यहाँनिर स्वाब टेस्ट पनि गरेर आएको, त्यहाँबाट नेगेटिभ भएर मात्रै म यता आएको होइन। त्यसमा हेरेर चाहिँ अब आफ्नो ठुलाबडाहरूलाई पनि जस्तो 60+ छ, बिलो 10 को नानीहरू छ, तिनीहरूलाई हेरेर होइन समाजमा म क्वारेन्टाइन बस्नुपर्छ भनेर मैले यहाँनिर 14 दिन पालन गरेँ। 14 दिन चाहिँ एकदमै सबैबाट एकदम टाढा बसेर एकदम सुरक्षित प्रकारले क्वारेन्टाइन बसेँ होइन। र यस सिलसिलामा चाहिँ म के भन्छु भन्दाखेरि जब हामी दुबईमा थियौँ होइन, त्यो टाइममा हामीले कोभिड-19 को चाहिँ ट्रेनिङ लिएर आएको र यसमा चाहिँ ट्रेनिङको बारेमा चाहिँ म के भन्छु भने मान्छेलाई जागरुक गराउनुको लागि चाहिँ SMS 3वटा कुरा छ खालि यहाँनिर यो कोभिड-19 को लागि। SMS, यसबाट के भन्छ भने सेनिटाइजर, एमबाट मास्क, अर्को एसबाट चाहिँ सोसियल डिस्टेन्सिङ, यो कुरा चाहिँ राख्नुपर्छ। र मङ्पुमा त मलाई लाग्छ जहाँसम्म यस्तो केसहरू आएको छैन। हामीले खालि जोगिनु पर्ने भनेको एउटै कुरा छ होइन, सानो कुरा छ, त्यो हो पैसा। पैसामा पनि आउँछ यो भाइरस चाहिँ, किनभने पेपरमा तपाईँको 4 दिन चाहिँ बस्छ बस्छ भाइरस। त्यसले गर्दा पैसा चाहिँ लेनदेन गर्दा चाहिँ अलिकति तपाईँहरूले सेनिटाइजर गर्नुहोस्, यो कुरामा ध्यान दिनुहोस्, बाँकी कुरा सबै राम्रो हुन्छ। र कोरोना टेस्ट गर्नु पनि सजिलो छ, जस्तो 3वटा कुरा छ त्यसमा पनि होइन, त्यो पनि म भनिदिन्छु मैले ट्रेनिङ लिएको अनुसार। तपाईँलाई यदि कोरोना छ भने कसरी चाल पाउनुहुन्छ भन्दाखेरि एक त स्मेल, सुगन्ध आउँदैन, केही कुरो सुगन्ध आउँदै आउँदैन। अर्को कुरा जे पनि खानुहुन्छ टेस्ट हुँदैन त्यो कुरामा। अन्त लास्ट कुरा चाहिँ मान्छेले 30 सेकेन्ड तपाईँले सास रोकेर हेर्नुहोस्, यदि तपाईँले 30 सेकेन्ड सास रोक्नु सकेन भने यो सम्झिनुहोस् तपाईँकोमा पोजिटिभ छ। 10 सेकेन्ड पनि रोक्नु सक्दैन कोरोना भएको मान्छेले चाहिँ। र यही कुरामा चाहिँ ध्यान दिनुहोस् तपाईँले होइन, यो सम्पूर्णलाई एकदमै याद गर्ने कुरा। अर्को चाहिँ सबभन्दा विशेष कुरा चाहिँ त्यही हो, पैसा। पैसामा चाहिँ एकदमै ध्यान दिनुहोस्। 4 दिन चाहिँ यसमा अब भाइरस चाहिँ बस्छ बस्छ पेपरमा होइन भन्ने चाहिँ अब साइन्टिस्टहरूले डक्टरहरूले भनिसक्यो। त्यति नै छ मेरो भाइ।
र तपाईँ बाहिर त बसेर आउनुभयो है, बाहिर पनि अब यो कोरोना को एउटा सङ्क्रमण छ है, एउटा त्रास छ।
र तपाईँले त्यहाँको अनुभव र यहाँको वातावरण अनुभव कस्तो लाग्छ? तपाईँलाई त्यहाँनिर असुविधा थियो या यहाँ असुविधा के अनुभव छ तपाईँलाई?
यहाँनिर चाहिँ मलाई के लाग्छ भने यहाँनिर अलिकति डिस्टेन्सिङ र हाइजेनिक चाहिँ अलिकति कम्ती छ। उता चाहिँ हाइजेनिक चाहिँ एकदमै बेसी हुन्छ। तपाईँ जहाँ पनि जानुहुन्छ हाइजेनिकमा चाहिँ अब तपाईँले हात धुँदा जस्तो अब सब्जी पकाउनुहुन्छ त्यसमा पनि तपाईँले साबुन पानीले एकदमै हात धुने, कम्तीको पनि 40 सेकेन्ड 20 सेकेन्ड चाहिँ तपाईँले नर्मल मान्छेले हात धुने साबुन पानीले, 40 सेकेन्ड चाहिँ जसले तम्बाकु सेवन गर्छ, सिगरेट खान्छ, उनीहरूले चाहिँ 40 सेकेन्ड चाहिँ गर्नै पर्छ, नभएदेखि चाहिँ कोरोना चाहिँ एकदमै डेन्जर छ
हजुर, यहाँनिर यो हात धुने प्रक्रिया त है यो स्वास्थ्य विभागहरूले प्रायः प्रायः बताइरहेको छ।
बताइरहेको छ।
तपाईँलाई के लाग्छ हाम्रो मङ्पू क्षेत्रका मानिसहरूले के हात धुन्छ होला?
त्यो चाहिँ अब
हाम्रो गाउँले परिवेशमा तपाईँलाई कस्तो लाग्छ, हाम्रो मान्छेहरूले धुन्छ?
गाउँले चाहिँ अलिकति अब त्यस्तो ध्यान दिएको जस्तो लाग्दैन मलाई होइन, र गाउँमा अब त्यस्तो छैन पनि। यही कुरा जति मैले अघि भनेँ होइन, यो कुरामा चाहिँ ध्यान दियो भने त्यस्तो उयो गर्नै पर्दैन। र यदि अब तपाईँलाई त्यस्तो हात धुने साबुनहरू छैन भने सेनिटाइजर चाहिँ गोजीमा राख्नुहोस्। त्यति।
तपाईँ कति दिन बस्नुभयो यहाँ क्वारेन्टाइन आजसम्म?
यहाँनिर 14 दिन बसी डेली एकदम ठिक छ अहिले।
तपाईँ अहिले स्वस्थै हुनुहुन्छ है? मतलब आउनेवालाहरू त मङ्पुमा अझै पनि बाहिरबाट धेरै आउनेवालाहरू छ है, उहाँहरूलाई तपाईँले जसरी एउटा नियमपूर्वक एउटा सरकारी जुन एउटा गाइडलाइन्स छ है, त्यो पूर्वक तपाईँले सबै पालन गरेर नै यहाँ आज बसिदिनु भएको छ। तपाईँ आउनेहरूलाई पनि तपाईँको सन्देश कस्तो छ, के भन्न चाहनुहुन्छ उनीहरूलाई?
आउनेहरू पनि अब त्यही हो, सेनिटाइजर मास्कहरू चाहिँ एकदम सोसियल डिस्टेन्सिङ चाहिँ पुरा एकदमै ख्याल राखेर आउनुहोस् र आफ्नो समाजलाई जोगाउने काम चाहिँ भरपुर मात्रामा गर्नुहोस् तपाईँहरू। यति नै छ।
धन्यवाद। तपाईँ एकजना यस रेसेप सर्भिलेन्स कमिटीका हुनुहुन्छ है, उच्च पदस्थ अधिकारी, र तपाईँले आफ्नो यहाँनिर त अरू डिभिजनहरू हेर्दा त रेसेप विभागमा अझै पनि यो बाहिरबाट घर फर्किने क्रमहरू जारी नै रहेछ है। तपाईँले क्वारेन्टाइन राखेको प्रायः अहिलेसम्म हामीले पाइरहेको अनुसारमा चाहिँ रेसेप विभागमा नै बेसी पाइरहेका छौँ। तपाईँहरूको यो सुविधा असुविधा के कसो भइरहेछ अलिकति बताइदिनुहोस्।
सबैलाई नमस्कार। रेसेप सर्भिलेन्स कमिटी आजभन्दा केही समय अघिदेखि द्रुत गतिमा आफ्नो कार्यभारमा लागिरहेको छ र यसमा हामीलाई रेसेपभित्रका सम्पूर्ण समाजहरूको भरमग्दुर सहयोग प्राप्त भइरहेको छ। यसर्थ म विशेष गरेर हाम्रा सामाजिक सङ्गठन संस्थानहरूलाई म विशेष आभार व्यक्त गर्छु। उसरी नै हामीलाई व्यक्तिगत सहयोग पनि मिलिरहेको छ र त्यस अर्थमा पनि ती व्यक्तिहरूले जसले यो पेन्डामिकलाई केही सेयर गर्न चाहे, उनीहरूले सहयोग गरे, उहाँहरूलाई पनि म विशेष आभार व्यक्त गर्छु। र रेसेप र अरू डिभिजनको भन्नुपर्दा यो रेसेप भनेको रेसेप होइन भन्ने मलाई लागिरहन्छ, किनभने काहीँ बेसी रस भिड हुन्छ भने यो रेसेपमा हुन्छ। यो रेसेप भनेको बजार पनि छ। यतिखेर हामीले बजार र रेसेप भनिरहेका छैनौँ, ओभरअल रेसेपको बात मारिरहेका छौँ र रेसेप भन्दा त्यसै भन्नुपर्ने हुन्छ। र अन्य डिभिजनमा पनि यसरी त्यहाँ पनि सर्भिलेन्स समितिहरूले गरिरहनु भएको छ। त्यहाँनिर कम भयो बढी भयो हामीले त्यस्तो हिसाब राखेनौँ, तर हामीले आफ्नो क्षेत्रमा बढीभन्दा बढी एउटा कन्सन्ट्रेसन दिइरहेका छौँ र भोलिको दिनमा पनि दिन्छौँ। हामीलाई आज 30 तारिकसम्मको बाहिरबाट आउनेको यहाँ मेसेज आइसकेको छ। विशेष गरेर हामीलाई रेसेप सर्भिलेन्स कमिटीलाई विभिन्न क्षेत्रबाट आउनेहरूको हप्ता 10 दिन अगाडि नै हामीलाई त्यो मेसेज आइरहेको हुन्छ। यतिखेर हामीलाई युपी टोल जो उहाँ पनि वैदेशिक व्यापारबाटै आउनुहुनेछ, 30 तारिक हामीलाई उहाँ आमन्त्रण भएको छ। जो बाहिरबाट आइरहनु भएको छ उहाँ आइपुग्नु भएको छैन, उहाँ 30 तारिक ल्यान्ड गर्नुहुँदैछ र त्यहाँ हामी जाँदैछौँ। र हाम्रो क्षेत्रमा विशेष गरेर यो रेसेपमा चाहिँ सबैतिरको भिडभाड यहाँ जम्ने गर्छ। यो रेसेप भनेको सायद मङ्पू हो भन्दा अत्युक्ति नहुनुपर्ने, कसैलाई विस्मात पनि नलाग्नुपर्ने। र यो क्षेत्रलाई अलिकति हामीले सङ्क्रमणदेखि बचाउन सक्यौँ भने हामी सबै बाँच्छौँ भन्ने हाम्रो अवधारणा छ र यही अवधारणालाई केन्द्रित गरेर हामी प्राय प्राय दैनिक रूपमा यसरी घर गाउँमा हिँडिरहेका छौँ। हामी यसरी क्वारेन्टाइनदेखि बाहिर एकान्तवास मुक्त गर्न पनि गइरहेका छौँ भने एकान्तवासको व्यवस्था गर्न पनि हामी हिँडिरहेका छौँ। एकान्तवास बसिरहेकाहरूको सुविधा असुविधा के छ त्यो खै खबर पनि हामीले लिने प्रयास गरिरहेका छौँ। लगतै हामी अब यहाँ अर्को घरमा जानेछौँ जहाँ नेपालबाट आउनुभएको छ, हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ, उहाँ यो दीपक टोलमा बसिरहनु भएको छ, उहाँसँग पनि हाम्रो अहिले भलाकुसारी हुनेछ। र विशेष गरेर यो बजार क्षेत्र अत्यन्त भिडभाड हुने गर्छ र त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सल्लाह मसौरा मङ्पू सर्भिलेन्स कमिटी र ओभरअल मङ्पूकै हितार्थ क्रियाकलाप गर्ने सङ्घ समितिसँग पनि हामीले बातचित वार्ता गरिसकेका छौँ। यसमा विशेष गरेर अग्रणी रूपमा हाम्रो यो प्रेस एन्ड मिडियाहरू संलग्न हुनुहुन्छ। हामीले भन्दा बढी चिन्ता उहाँहरूले गरिरहनु भएको छ र उहाँको क्षेत्र पनि त्यस्तै पर्छ। त्यस उसले गर्दाखेरि र आउने दिनमा रेसेप बजारमा केही कार्यक्रम गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि हामीले लकडाउन गऱ्यौँ, त्यतिखेर टोटल लकडाउन होस् भन्ने हाम्रो अभिप्राय रह्यो। हामीले दुधसम्म बन्द गर्ने प्रयास गऱ्यौँ, केही हदसम्म सफल भयौँ र त्यो बन्दले केही फलीभूत भयौँ भन्ने मेरो ठनोट छ है। हाम्रो क्षेत्र केही सुरक्षित रह्यो र जग्गा जग्गामा नाका लाउने हाम्रो सल्लाह पनि भइरहेको छ। त्यो लाग्यो भने झन् सबै कुरो सुविस्ता हुन्छ। जे होस्, अहिले मङ्पूको सेरोफेरोमा यहाँ रुङचुङसम्म नै पोजिटिभ आइसकेको छ, तर हाम्रो मङ्पू क्षेत्रमा त्यो आइरहेको छैन। यो एउटा खुसीको खबर हामीले मान्नुपर्छ। यो खुसीमा हामी साह्रै उद्दण्ड हुनु मिल्दैन, तर अत्तालिनु पनि मिल्दैन। हामीले पोजिटिभ हुन्छ भने त्यसलाई अत्तालिने कुरा आएन, त्यसको पनि समाधान छ। पोजिटिभ भएन भनेर हामी उद्दण्ड जतासुकै हिँड्ने कुरा पनि आएन। र सम्पूर्ण जनमानसलाई म के आग्रह गरौँ भने सर्भिलेन्स कमिटीको हिसाबमा कि हामी त्यसै बेकारमा, अर्थात् आज हाम्रो सरकारी लकडाउन छ, हाम्रो मनस्थिति चाहिँ लकडाउन हेर्नु जानेछ, यो बन्द गर्नुपर्ने हुन्छ। लकडाउन कसैले हेर्नु पर्दैन है। त्यसरी नै हामीले भिडभाडको जग्गामा अनावश्यक जानु पनि जरुरी छैन। हामी तपाईँ कोही पनि नजाउँ र हामी जरुरी बस जानुपर्छ भने हामी सदैव मास्कको प्रयोग गरौँ, घरलाई सरसफाइ राखौँ, आफ्नो शारीरिक सरसफाइ पनि याद गरौँ। यो हात धुने भन्ने जुन चाहिँ छ, यो हात धुने एउटा ट्रेन्ड आयो, अब त्यो सेलाउँदै गयो, यो पनि जरुरी छ है। त्यस्तै प्रकारले हामीले मास्क लाउनु पर्यो र अनावश्यक भिड गरेर कामकाजै बिना हामीले बजारतिर गएर अर्थात् पब्लिक प्लेसहरूमा भिडभाड गरेर चाहिँ यो राम्रो हुने छैन। हुनलाई अहिलेसम्म हाम्रो क्षेत्रमा पोजिटिभ छैन। पोजिटिभ छैन भनेको पोजिटिभ छैन नठानौँ यसलाई, यो हुँदैछ भन्नेसम्म हामी एउटा आशा गरौँ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म सबैजनाको सहयोग हामीलाई प्राप्त भयो। यो मङ्पू क्षेत्रमा ओभरअल मङ्पूले धेरै काम गरेको छ। यस क्षेत्रमा हाम्रो मङ्पू क्षेत्रकै जिटिए अन्डर हाम्रा किरण पाख्रिनज्यूले बहुत काम गर्नुभएको छ। उहाँकै तल तल हामी गाउँठाउँमा हामी छौँ, हामीले गरिरहेका छौँ र उहाँलाई पनि म धेरै धन्यवाद दिन्छु। र आउने दिनमा पनि जरुरी पर्छ भने कतिवटा कामहरू छ, एउटा क्षमा पनि माग्नुपर्छ सायद। हाम्रो यो क्रियाकलापको तपसिलमा हामीले सबै सेनिटाइज गर्ने भन्ने अघिल्लो कुरामा भनेको थियौँ, आज पनि म त्यही भनिरहेको छु। तर त्यो हामीले गर्न सकिरहेका छैनौँ र पनि हामी मङ्पू क्षेत्रमा यो गाउँठाउँमा बजारको सेरोफेरो नाली डाँडामा हाम्रो यो कार्यक्रम रहेको छ। यो पछि हामी गर्दै जानेछौँ। र अन्तमा सबैको सहयोग हामीलाई प्राप्त भएको छ। तपाईँ सम्पूर्ण समाज व्यक्ति व्यक्तिको सहयोगले गर्दाखेरि, व्यक्ति व्यक्तिको सचेतनाले गर्दाखेरि हाम्रो ठाउँ अहिलेसम्म सुरक्षित छ। अब पनि हाम्रो जिम्मेवारी बढेको छ, किनभने यो अब क्लाइमेक्समा उत्रिरहेको छ। अहिले यो सहर बजारदेखि हुँदै हुँदै गाउँठाउँ हुँदै हुँदै अहिले तपाईँ हाम्रो घरभित्र प्रवेश गर्नै लागेको अवस्था छ। यसलाई तपाईँ हामी सबै मिलेर रोकथाम गर्नु अनिवार्य छ। धन्यवाद।